गुड मर्निङ, नमस्ते सबैजनालाई। अब हामी चाहिँ यहाँबाट निक्लेको है। यहाँ बहिनीहरू, भाउजूहरू, दिदीहरू यहाँ हुनुहुन्छ, यहाँ आइहीहरू हुनुहुन्छ। र यहाँ चाहिँ अहिले हामी हनुमान टकको सिधा मुनि छौँ है साथीहरू। र अब यहाँबाट चाहिँ हामी जाने हो रोहिणी। ल, अब अहिलेसम्म भेट्छु तपाईँहरूलाई। ल,
हावाले उडाउँदैछ अलिक है।
पुरा आउँदैछ है बाइकहरू, बाइकहरू पुरा गइसक्यो। ल हेर्नु है, बाइकहरू पुरा आउँदैछ। सबैले एकचोटि लु, 1 2 3, सेम टु you सबैजनालाई। र अहिले हामी यहाँ रोहिणी लेकमा हामी आएको छौँ साथीहरू। ए लेक चाहिँ यहाँ छ, यहाँ हेर्नुहोस् है, एकदमै दामी छ लेक है। र यहाँ भाउजूहरूलाई लिएर आएको, यहाँ हाम्रो भाउजूहरू, आङीहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ। बोटिङहरू गर्नु छ भने ऊ घोप्टो रहेछ तर ए अर्को यहाँ बोटिङहरू पनि हुँदो रहेछ है। हावा कति राम्रो आयो है, शीतल। ल अब एकछिनमा भेट्छु। राजाहाँस रहेछ यहाँ, 5वटा 6वटा पो रहेछ त, छवटा रहेछ। अनि यहाँ चाहिँ हावा गर्दैछ है, मजाको रहेछ। यहाँ चाहिँ टुरिस्टहरू रहेछ। ल यहाँ घोडा पनि रहेछ है, हर्स राइड। ल साथीहरू यहाँ हेर्नु होला, झिल दामी रहेछ हौ झिल। यहाँ आउनु हुँदैछ। ल ल आइपुगेँ यहाँ ब्रिज। यहाँनिर चाहिँ ऊ हाँस रहेछ है, हाँस, पानी हाँस। ए यस्तो रहेछ नि त है यहाँ चाहिँ। यहीँ
माछा खोजेको होला है।
कोसेनी ऊ यहाँ निक्ल्यो।
ऊ निस्किँदैछ ऊ साँप, ए होइन, पानी हाँस चुच्चो देख्यो, साँप जस्तो देख्यो नि त, उयो लाग्छ ऊ पर होला।
ए हजुर त्यही हो, ऊ ए ऊ यहाँ रहेछ ऊ।
एकैछिन निस्किँदैछ।
यहाँ फोटो खिच्नु हुँदैछ। अनि झिल चाहिँ कतिलो रहेछ हौ, कति रहेछ झिल चाहिँ। ल यहाँ चाहिँ फोटो खिच्दैछ। त साथीहरू अब हामी चाहिँ निक्लेको, यो चाहिँ रोपवे लाइन सक्सेस नभएको। यहाँनिर तारहरू कति ल्याइरहेको छ यहाँ। ल निक्लेको हामी चाहिँ। ल हेर्नु है, आम्मामामामामामा
ड्याङ है।
उकालो गएको हेर्नु यहाँ यी बाइकहरू यति बिना गइसक्यो बिहानदेखि। आम्मा ओ बाइकहरू यहाँ हेर्नु, यी पुरा छ यी यहाँतिर, यी यहाँ हेर्नु, यी बाइकहरू कता जाँदैछ, कति गइसक्यो। ल अहिले भन्नुपर्दा चाहिँ हामी रोहिणी टोल ट्याक्सदेखि चाहिँ अलिकति तल। यहाँ चाहिँ हामी आइपुग्यौँ गुल्मा स्टेसन। ल म चाहिँ अब तपाईँहरूलाई सानो गुल्मा स्टेसन देखाउनुको लागि चाहिँ गइरहेको छु साथीहरू। यो चाहिँ हो गुल्मा स्टेसन सिलगढी। ल यहाँ आउँदैछ यी। खास चाहिँ हामी चाहिँ खोला गएको, तर ए गुल्मा स्टेसन चाहिँ यस्तो रहेछ। र अलिकति झलक तपाईँहरूलाई देखाउँछु म। ल र आज मैले नदेखाइ छु मेरो अनुहार चाहिँ। ए यस्तो रहेछ। आम्मामा। ल ए गुल्मा स्टेसन यस्तो रहेछ, सानो स्टेसन। कतिको गरम रहेछ भाउजू?
ठिकैको।
ठिकैको गरमै हो नि हौ है।
डरलाग्दो गरम लाग्यो तर मलाई छ कहिले आउँदैन नि त।
अँ त्यही भएर हो।
हामी चाहिँ कहिले माथि त्यो अघिको धुम्मामा पुग्यौँ।
यो चाहिँ हो गुल्मा स्टेसन, सिलगढी। तपाईँको यो चाहिँ मिलन मोडदेखि चाहिँ अलिकति नजिकमै छ है साथीहरू। ए, हेर्नुहोस् है। सबै यहाँ फ्यान ताप्नु लागि चाहिँ, यहाँ फ्यान घुम्दैछ, यहाँ फ्यान ताप्नु लागि चाहिँ यहाँ आएको छौँ हामी। आसाम जानु, आसाम। साथीहरू, अहिले गुल्मा यहाँ खोलामा छौँ हामी। हामी चाहिँ गुल्मा खोलामा छौँ र यहाँ यी हेर्नुहोस्, यो गुल्मा स्टेसनदेखि अलिकति अगाडि यो ब्रिज, अनि ऊ यहाँ रहेछ, यहाँ खाँदै रहेछ। ल, मैले खोज्दैछु, उनीहरू चाहिँ कुनामा बसिरहेको रहेछ। आम्मामामामा, मरे, ठाडै भयो, गरम भयो। ए, आम्मामामा। पानी त के हो, धमिलो धमिलो छ त। ल, हाम्रो पार्टीहरू चाहिँ यहाँ रहेछ है। हाम्रो पार्टीहरू चाहिँ यहाँ छ। मरे नि हौ, मरे रहेछ। ठाडै भयो। खुट्टा भिजाउँ त। पट। आम्बो। ए, पानी त कहाँ चिसो रहेछ र? छैन चिसो पानी। ल साथीहरू, पानी पनि चिसो छैन।
हात आउँछ नि।
ल, यहाँ चाहिँ दामी इन्जोय गरिरहेको छ है। यहाँ आइनीहरू, यहाँ ऊ हाम्रो भाइ। ल। ल। ल, ल साथीहरू। ल साथीहरू, रमाइलो भइरहेछ है। यहाँ गुल्मा, यो चाहिँ मिलन मोड अनि गुल्माको चाहिँ खोला। दामी। ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो।
मालको पो रहेछ त।
मालगाडी।
मालगाडी।
आसाम।
मालगाडी।
टु सिलगढी।
कोइला होला पुरा है।
कोइलाहरू होला।
कोइला गाडीहरू ल्याएको होला कतिवटा है।
आसामबाट त कोइला आउँछ।
कोइला उयो पनि होला। वस्तुहरू पनि हाल्छ नि। अलग्गै हावा खाने टकटक है।
ए, दुईटाले हुँदो रहेछ नि त है। हेर्दो रहेछ। ऊ हेर्दैछ त्यसले, ऊ स्टाफले हेर्दैछ ऊ। अब हामी चाहिँ निक्लेको है। ल, यहाँ खोलाबाट निक्लेको, गाडी यहाँ राखेको छु। ल, अब एकछिनमा फेरि अर्को लोकेसनमा भेट्छु है। साथीहरू, फेरि पनि हामी बेङ्गाल सफारी आइपुगेँ। र अब यहाँ चाहिँ हामीले टिकट पाउँछ पाउँदैन सफारी गर्नुको लागि गाडीमा, हेरौँ। पायो भने तपाईँहरूलाई त्यो भिडियो चाहिँ अलग्गै बनाउँछु साथीहरू। ल, पाएन भने चाहिँ खै अब त्यो अस्ति पनि पहिला देखाएकै हो तपाईँहरूलाई भिडियो। ल त साथीहरू, म चाहिँ अहिले बेङ्गाल सफारी आइपुगेँ है। र यो भिडियो चाहिँ म यतिमा राख्न चाहन्छु। र यो सफारीको चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु है। तबसम्मको लागि चाहिँ सबैलाई बाई बाई।